यो हरियालीले ढाकिएको स्वर्ग जस्तै ठाउँ भोटेचौर चिया बगान। ताजा हावाले आत्मालाई शान्त पार्छ अनि चियाको बोटबीच फैलिएको हरियालीले आँखालाई मोहित बनाउँछ। यो केवल एउटा चिया बगान मात्र होइन, यहाँको प्रकृति, संस्कृति र सौन्दर्यले मिनी इलामको नामलाई सार्थक बनाउँछ। सहरको भिडभाडबाट टाढा यहाँ आएको क्षणमै मनले छुट्टै शान्ति र आनन्दको अनुभव गर्छ। चली हेरौँ भोटेचौर चिया बगान, प्रकृतिको यो रमणीय उपहार।
कहाँ जानु लाग्यो हामी? First day first vlog.
कहाँ? साँखु साँखु।
बाटो जता पुऱ्याउँछ त्यो हो।
हो, बाटो जहाँ पुऱ्याउँछ त्यतै जानु लाग्यो।
त्यसपछि हामी घरबाट बाहिर निस्क्यौँ र हाम्रो यात्राको तयारी गर्न पेट्रोल पम्प नजिकै पुग्यौँ। त्यसपछि हामी हाम्रो यात्रा सुरु गरी कोटेश्वरसम्म पुग्यौँ, जहाँ ट्राफिक जाम थियो। बिस्तारै अघि बढ्दै जाँदा बाटो सफा हुँदै गयो, तर अचानक मौसम परिवर्तन भई वर्षा पर्न लागे जस्तो भयो।
खतम भइहाल्यो।
ओ हामी पानी परेर रोक्यो, पानी परेर रोक्यो, पुरै एकैछिनमा पानी पऱ्यो यार। हामी कहाँ आइपुग्यो अहिले ठ्याक्कै?
अहिले ठ्याक्कै ब्रह्मखेल।
ब्रह्मखेल भन्ने ठाउँमा आयो। हामी चाहिँ खास गरी यता मूलपानीबाट छिरेर आएको क्या, भक्तपुर अनि त्यो ललितपुर साइडबाट आउनुहुन्छ भने चाहिँ तपाईँहरू ठ्याक्कै यो मूलपानीको बाटो अहिले एकदम राम्रो छ होइन, त्यताबाट आउँछ। यो बौद्ध सौद्ध चाबेलको जामै पर्नु पर्दैन क्या।
वर्षापछि हामी चिया खान र वरिपरि घुम्न गयौँ। त्यहाँ हामीले केही माया लाग्ने बालबालिकाहरूसँग भेट गर्यौँ
भाइरल बन्ने हो तिमी? को भाइरल बन्ने?
नाम के हो तिम्रो? साइमन। साइमन, तिमी भाइरल हुने हो?
के गर्ने ल भन।
के गर्न आएको तिमीहरू भन त?
उनीहरू माछा मार्न आएको होला।
चङ्गा उडाउन आएको हो?
र केही समय उनीहरूसँग बिताउँदै ड्रोन उडाउँदै रमाइलो गर्यौँ। बालबालिकाहरूसँग केही समय बिताएपछि हामी आफ्नो गन्तव्यतिरको बाटो फेरि लाग्यौँ। ब्रह्मखेलबाट साखुतर्फको बाटो यात्रा गर्दा हरियालीले सजिएको बाटो पार गर्दै जानुपर्छ।
साँखु आइपुग्यो, साँखु।
साखु चोक।
सर, यहाँ पानी परेको रहेनछ, त्यही भने।
साखु नजिक पुगेर केही अगाडि बढ्दा बाटो अझै साँघुरो र घुमाउरो भयो। लामा यात्रा गर्दा हामीहरू सबैजना थाकिसकेका थियौँ, त्यसैले आराम गर्न र खाना खान ठाउँ खोज्न थाल्यौँ।
त्यहाँ थियो है, त्यो पुरानो घरमा माथि बसेर खाने। म मेलम्ची बाटो हुँदा फेरि त्यहीँ जान्थेँ क्या प्रायः।
ल सर, अब हामी चाहिँ फेरि एकछिन खाजा ब्रेक।
मेलम्ची जाने बेला।
खाजा ब्रेक हो, ठिक छ ल।
अँ।
फाइनली हामीले बाटोको कुनामा रहेको खोला किनारा नजिकै श्याम खाजा घर भेट्यौँ। त्यहाँ हामीले स्वादिष्ट नेवारी खाजा खाँदै यात्रा बीचमा आरामको आनन्द लियौँ।
ल बा नमस्कार।
नमस्कार बा।
हामी यो कुन ठाउँ हो? मलाई त यो साह्रै राम्रो लाग्यो है यहाँनिर यो ठ्याक्कै खाजा खाने ठाउँ।
यो लप्चे फेरि, लप्चे फेरि
हजुर लप्सुबे। यहाँ हजुरहरूले यो खाजा सुरु गर्नुभयो कति भयो?
भुइँचालोपछि
भुइँचालोपछि। अब यस्तो भित्र रहेछ है, यो बाटोबाट पनि अलिकति लास्टै अलिकति भित्र रहेछ। अनि यहाँ स्थानीय मान्छे मात्र आउनुहुन्छ कि बाहिरबाट पनि मान्छेहरू आउनु?
बाहिर नै आउँछन् बा।
बाहिरबाट पनि आउनुहुन्छ।
यहाँ राम्रो खाना दिन्छन्।
त्यही त, एकदम राम्रो खाना पनि मिठो लाग्यो, अथेन्टिक नेवारी खाजा रहेछ।
हो राम्रो, हो राम्रो बेसी मिठो आउँछ।
हजुरहरूले भूकम्पपछि सुरु गर्नुभएको यो। ए अहिले कस्तो छ त यहाँ?
यहाँ राम्रो छ बा। यहाँ त
राम्रो छ है। यो ठाउँ चाहिँ ठ्याक्कै के ठाउँ भनिन्छ?
यो सानो शङ्करपुर 4, पहिला फेदी लप्से फेदी, अहिले पनि लप्से फेदी हो शङ्करपुर।
फेरि शङ्करपुर 4 लप्सुबेदी भन्ने छ। ए अब यहाँ आउने मान्छेहरूलाई तपाईँ यहाँबाट आउनु भनेर लोकेसन दिनु भने कसरी दिनुहुन्छ त? नयाँ मान्छे आउनुहुन्छ भने
पर्दैन, यहाँ दिन्छ नि होला नि।
यहाँ यो मेन बाटोबाट यस्तो भित्र छिर्ने रहेछ नि त, यो बाटो यो साँखुबाट यता यो मेलम्ची बाटोबाट आएर यता भित्र छिर्ने बाटो होइन।
सानो मेलम्ची बाटो यो। हजुर, त्यहीँबाट आयो, यहाँबाट आयो भने त्यो भइगयो नि।
ठिकै छ, एकदम राम्रो लाग्यो क्या बस्ने ठाउँ, अनि त्यही भएर यसो अलिकति केही बुझौँ भनेर।
ठिक छ बा, ठिक ठिक छ बाबा।
अनि बाको नाम चाहिँ?
ध्रुव केसी,
हजुर, ए हजुर चाहिँ यतै हो।
म यहीँ तल तल।
ए हजुर हजुर, ल त्यही सोधौँ भनेर बा।
हस् बा, हस् हस्, धन्यवाद।
हस् ल धन्यवाद। सो गाइस ठाउँ चाहिँ यही थियो है, तर खाना चाहिँ एकदम मिठो है। त्यो ठाउँ पनि लास्ट दामी थियो है। अब यहाँ यस्तो छ क्या ठाउँ, यहाँबाट कसैले त्यो देख्न प्रायः मान्छेलाई त्यो बाहिरको आउटकम मान्छेलाई थाहै हुँदैन क्या, लोकल मान्छेलाई मात्र हुने हो खास त यो। हामी पनि यहाँ यस्तो यहीँको साथीसँग भेट भएर यता हामी पनि यहाँ खाना हो बस्नलाई एकदम बवाल छ। भ्यालीबाट कतै बाहिर निस्केर भ्याली बाहिरको एकदम मनोरञ्जन उसमा बसेर खान चाहनुहुन्छ भने चाहिँ यो ठाउँ प्रिफर गर्छु म, एकदम बेस्ट छ। म लोकेसनमा हालिदिन्छु मिल्यो भने। सो त्यही हो। अब हामी चाहिँ अब सिधै फेरि अब जर्सिङ पौवातिर लाग्दैछौँ। Okay, see you guys.
खाजा खाएपछि हामी केही किलोमिटर अगाडि बढ्यौँ। बाटोमा घरहरू कमै मात्र देखिन थाल्यो। चारैतिर हरियाली र रुख बिरुवा फैलिएका थिए। त्यसैबीच हामीले शीतल हावाको आनन्द लिए र प्रकृतिको शान्ति महसुस गर्यौँ।
Jarsing Pauwa आयो है गाइस।
अगाडि आकाश र पहाडको सङ्गम देखियो, जहाँ सूर्य अस्ताउन लागेको थियो। सुनौलो प्रकाशले पहाड र आकाशलाई सजाएको त्यो दृश्य साँच्चै नै मनमोहक लाग्यो।
अहिले चाहिँ हामी जर्सिङ पौवामा छौँ, भर्खरै आइपुग्यो हो। अहिले लगभग 5 बज्यो। अहिले पानी पर्या भएर यो बादलले गर्दाखेरि यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ। ल अब यहाँको हामी चाहिँ ड्रोन सट लिँदैछौँ होइन, ल ड्रोन सट हेर्नु होला है।
जर्सिङपौवाबाट ड्रोन उडाउँदा वरिपरि फैलिएको हरियाली, गाउँ र टाढासम्म देखिने पहाडहरूको दृश्य निकै मोहित देखिन्थ्यो। त्यहाँको शान्त वातावरण र खुलेको आकाशले यात्रालाई अझ यादगार बनायो।
सर अबको यात्रा हाम्रो
अब चाहिँ हामी जर्सिङ पौवा आइसक्यौँ। अब यहाँ हल्का हल्का एक्सप्लोर गरेर यसो होटल बस्नको लागि खोज्छौँ, बास खोज्छौँ अनि त्यहीँ बसेर बाँकी कुरा गरौँला।
बास खोज्ने।
बाटो चाहिँ अलिक पहिरो गएको रहेछ,
ओ भाइ साहब, अब यहाँबाट त सबै अफरोडै होला होइन?
अब यस्तो नहुनुपर्ने हो।
रोक त म हिँड्छु। आउँछ र आयो। भ्यू चाहिँ फेरि बाबा हाल्छ। राइडर सुमन, उहाँ बालाई चाहिँ डर लागेर हाम्रो सुमन सरले तारिदिँदै हुनुहुन्छ, हेल्प पनि गर्नु पर्यो।
पारी पुऱ्याएर आउनु पर्यो, पारी पुऱ्याएर लिन जानुपर्छ के के अरे लिएर आउने उसलाई।
हँ आउँछ हिँड्दै, अलिअलि हिँड्नु पनि पर्छ।
हाम्रो सर चाहिँ एकजना बुढाबाको बाइक उता पारी हिलो कटाएर आउँदै हुनुहुन्छ। अब उहाँको एक्सपिरियन्स कस्तो रह्यो सोधौँ। सुमन सर कस्तो भयो त बुढाबाको बुढा बाइक हिलोमा उद्धार गर्दा?
अब अलिकति बाटो खत्तम रहेछ, लान नसक्ने भएर डर लाग्यो भने त्यही भएर यसो सानो हेल्प गरिदिएको।
बुढा मान्छेलाई डर लाग्यो भनेर होइन।
अगाडि बढ्दै जाँदा हामी हेभन हिल रिजोर्ट पुग्यौँ। वरिपरि फैलिएको हरियाली र डाँडाको रमणीय दृश्यले यो ठाउँलाई साँच्चै मनमोहक बनाएको थियो। त्यहाँका मिलनसार स्थानीय मानिसहरूले हामीलाई स्वागत गर्यो र अनुभव अझ रमाइलो बनायो। त्यसपछि हामी माथि कोठा हेर्न गयौँ।
अहिले चाहिँ हामी हेभन हिलमा छौँ। अब चिया खान्छौँ होला हामी एकछिनमा, अनि त्यसपछि यसो वाकतिर निस्किन्छौँ।
सो यहाँ चाहिँ सागर सरको बिदाबारी कार्यक्रम
म चाहिँ अब निस्किने ल सर, ल राम्रोसँग बस्नु होला, रमाइलो गर्नु होला ल
ल सर
हुन्छ।
है सर।
ल
अहिले चाहिँ हामी यसो नाइट वकको लागि हिँड्दैछौँ। देख्न चाहिँ केही देखेको छैन, त्यही पनि तलसम्म जाउँ भनेर के रहेछ तल यसो हेरौँ।
भोलि बिहान
बाटो चाहिँ यो नै हो।
यसरी खाएर बाटो बाटोमा यसरी
यसरी चाहिँ फ्याल्नु भएन है।
है, यसरी फाल्यो भने हामीले यसरी किक हाल्नु कहाँसम्म पुग्छ किक हानेर। अब
त्योभन्दा नि यसलाई समातेर साइडतिर चाहिँ राखिदिनु पऱ्यो, के होइन।
तर ऊ पर डस्टबिनमा लगेर हालिदिनुपर्छ। अब
हाम्रो भाइहरूको यतै पाटन।
हामी पाटनबाट,
ए हजुर हजुर।
पाटनकै बासिन्दा।
कति तपाईँ 25-30 वर्ष पुग्यो?
30 वर्ष, 30 वर्ष भन्नु
उहाँ भाइले चाहिँ धेरै होइन, 23-24 पुग्यो।
होइन, ऊ पनि त्यही हो।
म पनि 30 वर्ष पुगेँ। अब यो साल नि ठ्याक्कै 30 वर्ष लाग्यो, महिना लाग्नु बाँकी हो।
हजुर ठिक छ, घुम्नुपर्छ कहिलेकाहीँ।
हजुर
अब परदेशी हो छोरो मान्छे भने हिमालदेखि तराईसम्म, तराईदेखि पहाडसम्म घुम्ने कि।
हो, घुम्नुपर्छ। हामीले त्यही सोचले नै हामी हिँडिरहेको हो साथीहरू।
हजुर।
हाम्रो दुईवटा बडीगार्ड राति हामीलाई यहाँ छोड्न आइरह, कहाँदेखि आएको यिनीहरू? जाउँ जाउँ जाउँ, कहाँसम्म जाने तिमीहरू? यिनीहरू दुईजना अनि हामी दुईजना। त्यो पसिना पसिना भइसकेको छ।
हेर्दा हेर्दा।
त्यहाँ झर्ना छ, देख्न चाहिँ देख्दैन है।
साँझको सानो घुमफिरपछि हामी हाम्रो ठाउँमा फर्क्यौँ। चिसो मौसमको कारण हामीले आगो बाल्यौँ र त्यसको वरिपरि बसेर स्वादिष्ट भोजन गर्यौँ। यसैसाथ हामीले दिनभरिको यात्रा सम्झँदै शान्ति र आरामको आनन्द लियौँ।
हेलो, गुड मर्निङ गाइज। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ। बाहिर मौसम त खासै खुलेको छैन, सबै हुर्सो लागेको छ, पुरै केही देखेको छैन आसपासमा। तपाईँहरूले देखिहाल्नुभयो। अब एकछिनमा ब्रेकफास्टमा भेटौँला है त।
बिहान खाजा खाने बेला हामीले कुहिरोले ढाकिएको वातावरणको आनन्द लियौँ।
हेलो गाइज, अब हामीले चाहिँ ब्रेकफास्ट गरिसक्यौँ, अब रुम चेकआउट गर्दैछौँ। अब यहाँबाट तल जान्छौँ अनि त्यसपछि निस्किन्छौँ हामी। हेलो गाइज, अब हामी चाहिँ होटलबाट चेकआउट गरिसक्यो, अब भोटेचौरतिर लाग्छौँ होला, त्यहाँ एकछिन घुम्छौँ, के कस्तो रहेछ हजुरलाई देखाइहाल्छौँ हामी।
Bye bye. भोलिपल्टको सफा र शीतल बिहानमा हामी भोटेचौरतर्फ यात्रा सुरु गर्यौँ। बाटोमा हरियालीले ढाकिएका डाँडा, खुला आकाश र हल्का कुहिरोले हाम्रो यात्रा अझ रमाइलो बनाउँदै थियो। हावा शीतल र ताजा थियो र चारैतिर प्रकृतिको शान्ति अनुभव गर्न सकिन्थ्यो।
आमा, यो चिया बगान जाने बाटो यही होइन?
त्यही हो।
कति टाढा यहाँबाट?
कति टाढो?
अब 10 किलोमिटर हिँड्दाखेरि त्यहाँ बोर्ड राखेको छ, भेट्छ त्यही।
हस्, धन्यवाद। कहाँ पुग्यो सर हामी?
हामी अहिले चिया बगान जाने क्रममा बिच बाटोतिर छौँ।
भोटेचौर पुगेपछि हामीले छोटो पैदल यात्रा गर्दै चिया बगानतर्फ लाग्यौँ। बाटोको प्रकृति साँच्चै मनमोहक थियो। दायाँ बायाँ फैलिएको हरियाली र रुखहरूले आँखालाई सान्त्वना दिन्थ्यो। चियाको ताजगी महसुस गर्न सकिन्थ्यो। प्रत्येक पाइला टेकेसँगै प्रकृतिको शान्ति र सौन्दर्य नजिकबाट अनुभव गर्यौँ।
वन कुखुरा हेरौँ साथी हो, वन कुखुरा यहीँ छ। अहिले चाहिँ हामी चिया बगान पुग्यौँ, चिया बगान घुम्दैछौँ। मौसम त्यति खुलेको चाहिँ छैन, त्यही पनि नेचरको इन्जोय गर्दैछौँ हामी। सानो मन्दिर रहेछ यता। अब माथि जाने।
चारैतिर हरियाली फैलिएको थियो। मनमोहक बगानको वातावरणमा हल्का हावा चलिरहेको थियो। हावामा चियाको ताजगी र भिजेको माटोको मिठो गन्ध मिसिएको थियो। हरियो बोट बिरुवाहरू बीचबाट हल्का हावा गुज्रिरहेको थियो। मौसम चिसो र शान्त थियो र त्यसले वातावरणलाई अझ मनमोहक बनाएको थियो। प्रकृतिको शान्ति र ताजगी हाम्रो मनमा छिर्ने अनुभूति भयो। यो साँच्चै महान यात्रा भएको महसुस गर्यो।
हामी चाहिँ अब यहाँ पुरै घुमेर फर्किँदैछौँ। चिया बगान चाहिँ खासै त्यति राम्रोसँग केयर गरेको रहेनछ। अहिले दसैँपछि चाहिँ गर्छ भन्दैछ यहाँको लोकल पिपुलहरूले। रमाइलो त रमाइलो छ ठाउँ, तर अहिले पानी परेको भएर अलिकति हिलो चाहिँ छ। सायद अब तपाईँहरू सिजनको टाइममा आउँदाखेरि चाहिँ बाटो राम्रो हुन्छ। काठमाडौँबाट त्यस्तो धेरै पनि छैन, लगभग 1.5 घन्टा जतिमा तपाईँहरू यो चिया बगान सानो इलाम आउन सक्नुहुन्छ। अब यहाँबाट हामी निस्किँदैछौँ, फर्किँदैछौँ। अब आजको लागि चाहिँ यति नै है। अब फेरि हाम्रो नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ। अब प्लिज तपाईँहरूले नै सपोर्ट गरिदिनु होला। अनि हाम्रोमा के कमी कमजोरी छ त्यो तपाईँहरूले प्लिज कमेन्टमा भनिदिनु होला र हामीले त्यसलाई हेरेर हाम्रो कमी कमजोरीहरू सुधार्नेछौँ। त्यति भन्दैमा आज हामी अन्तिम अन्तिम जस्तो आइसक्यौँ। कृष्ण सर केही भन्नुहुन्छ तपाईँ?
के होइन, अब अरू त के भन्नु, अब यो मेरो पछाडि देखिरहनु भएको छ सबै चिया नै चिया हो होइन, तर हेर्दाखेरि यो अहिले जङ्गल जस्तो छ, काटेको छैन। अब यो चाहिँ काट्न चाहिँ अब यो एउटा एउटा सिजनमा काट्नु हुँदो रहेछ उहाँहरूले। सो अहिले त्यही भएर यो अलिकति बन्जर जस्तो देखेको, बन्जर त के भन्नु, एकदम त्यो जङ्गल जस्तो देखेको। काटिसकेपछि चाहिँ एकदम राम्रो हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ, यो नकाट्ने बेलामा हो। सो अब त्यही हो, अब आउनु होला तपाईँहरू पनि, राम्रो छ ठाउँ, रमाइलो छ। यता माथि माथि यो डाँडा सबै चिया नै चिया छ क्या, चिया सबै। अब यो टिप्ने सिजन आइसकेपछि उहाँहरूले टिपेर एकदम चिटिक्क राम्रो बनाउनुहुन्छ अरे। सो त्यो टाइममा आउनु होला, राम्रो छ, त्यही हो।
ल हस्, अब यति भन्दैमा आजको भ्लग चाहिँ हामीले यहीँ नै इन्ड गर्ने भयो। तपाईँहरू पनि यदि वान डे ट्रिपको लागि आउनु चाहनुहुन्छ भए चाहिँ यो ठाउँ चाहिँ एकदमै बेस्ट छ, रिकमेन्ड पनि गर्छु हजुरहरूलाई। ल अब यति भन्दैमा हामी आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छौँ है त।